यो भिडियोमा फेरि पनि म क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको एउटा डिस्टेन्स बिट्विनकै प्रब्लम लिएर फेरि पनि म आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेको छु है त। अब यो क्वेसन नम्बर 7 भन्दा चाहिँ यो अलिकति फरक छ। फरक भन्नाले पनि गर्ने कुरा एउटै हो, तर यहाँ ल्याङ्ग्वेजमा चाहिँ अलिकति हामीले धेरै कुरा भनेको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यदि हामीले यो कुरालाई बुझ्यौँ भने गर्ने कुरा त त्यही अगाडिकै जस्तै हो है त। ल, अब हामीले यो जुन दिएको यो ल्याङ्ग्वेजमा दिएको यो क्वेसन छ, यसलाई पढ्दै हामी एउटा फिगर यहाँ ड्र गरौँ है त। म एकचोटि यहाँ फिगर ड्र गरिदिन्छु अनि तपाईँहरूलाई बुझाउँछु है त। ल, अब हामी यहाँ क्वेसनले भनेअनुसार हामीले यहाँ प्लट गरेर एकचोटि गरेर हेरौँ है त। अब क्वेसनमा के भनेको छ? The x coordinate. X coordinate भनेपछि हामीले कुन लाइनमा हेर्नु पर्यो? एक्स लाइनमा हेर्नु पर्यो क्या। एक्स कोअर्डिनेट भनेको हाम्रो जहिले पनि के हुन्छ? एक्स लाइनमा प्लट हुन्छ। अनि यहाँ why coordinate पनि भनेको छ। एक्स कोअर्डिनेट भनेको एक्स लाइनमा हेर्नु पर्यो अथवा एक्स लाइनमा प्लट गर्नु पर्यो। अनि why coordinate भनेपछि हामीले वाइ लाइनमा मात्रै हेर्नु पर्यो, एक्स लाइनमा हेर्न परेन। भनेपछि अब एक्स कोअर्डिनेटमा वाइ कोअर्डिनेट 0 हुन्छ, अनि वाइ कोअर्डिनेटमा चाहिँ एक्स कोअर्डिनेट चाहिँ के हुन्छ त? 0 हुन्छ। अथवा एक्स लाइनमा वाइको भ्यालु 0 हुन्छ अनि वाइ लाइनमा एक्सको भ्यालु 0 हुन्छ। यसरी चाहिँ बुझौँ है। यसरी बुझ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ क्या। ल, अब यहाँ के भनेको छ पढौँ है एकचोटि। The x coordinate of a point P, x coordinate of a point P on x axis is 4 भनेको एक्स कोअर्डिनेट चाहिँ एक्स लाइनमा चाहिँ के छ अरे? 4 छ अरे। भनेपछि 1, 2, 3, 4 यहाँ आइपुग्यो। भनेपछि एक्सको भ्यालु चाहिँ हाम्रो के आयो, के भयो त? 4 भयो। अनि त्यसपछि एक्स लाइनमा why coordinate अथवा why component के हुन्छ भनेको थिएँ मैले? 0 हुन्छ भनेको थिएँ, हो कि होइन? ल, यसले भन्न खोजेको चाहिँ यही हो है त। अब हामीले यहाँनिर के भनेको छ क्वेसनले? Distance between, find the distance between भनेको छ छैन? हो, कुनै पनि दुईवटा पोइन्टको डिस्टेन्स निकाल्नको लागि हामीलाई दुईवटा कोअर्डिनेट चाहिन्छ। हुन चाहिँ यहाँ एक्सको भ्यालु मात्रै दियो, एक्स लाइनको भ्यालु मात्रै दियो, तर हामीलाई भ्यालु मात्रै दिएर चाहिँ हुँदैन। हामीलाई चाहिँ के हुनुपर्छ त? दुईवटा पोइन्टको डिस्टेन्स निकाल्नको लागि दुईवटा कोअर्डिनेट चाहिँ अनिवार्य रूपमा चाहिन्छ। कोअर्डिनेट भनेको त्यो त्यहाँनिर के हुनु पर्यो? एक्स कम्पोनेन्ट पनि प्रेजेन्ट हुनु पर्यो, why component पनि प्रेजेन्ट हुनु पर्यो। एक्स र why component present छ भने त्यसलाई हामी के भन्छौँ? कोअर्डिनेट भनेर भन्छौँ है। र त्यही भएर हामीले के गर्नु पर्यो त? अब दिएको यो भ्यालुलाई चाहिँ हामीले कोअर्डिनेटको फर्ममा लेख्नु पर्यो क्या। भनेपछि अब यहाँ त हामीलाई एक्स लाइनमा के भनेको छ? एक्सको मात्र भ्यालु दिएको छ नि त, वाइको भ्यालु दिएको छ त? हो, वाइको भ्यालु दिएको छैन भने चाहिँ वाइको भ्यालु नदिएपछि वाइको भ्यालु के भयो त? यहीँ 0। भनेको पी भन्ने पोइन्ट के रहेछ त? 4, 0 यहाँनिर आयो। यसलाई के भन्छौँ हामीले? पी भनेर भनौँ। क्वेसनले नै हामीले भनेको छ है त। ल, अब त्यसपछि and the y coordinate of a point Q भनेपछि के रहेछ त? Y coordinate of a point Q on y axis is 3 भनेको वाइ एक्सिसमा चाहिँ कति रहेछ त? 3, 1, 2, 3। वाइ एक्सिसमा बनेको जुन यो पोइन्टको नाम चाहिँ के रहेछ? क्यू रहेछ। ए, क्यू भनेको चाहिँ के हुने भयो? क्यू अनि 0, 3। यो बुझेको छ कि छैन? यो 0, 3। यहाँनिर why coordinate चाहिँ हामीलाई 3 दियो के भनेपछि हामीले कोअर्डिनेट, why coordinate त जहिले, why component त हामीले जहिले पनि पछाडिपट्टि लेख्छौँ, त्यही भएर 0, 3 भयो। अनि यो एक्स कम्पोनेन्ट हामीले जहिले पनि अगाडिपट्टि लेख्छौँ, त्यही भएर यी एक्स एक्सिसको भ्यालु चाहिँ के, एक्स कोअर्डिनेट चाहिँ के भयो त? 4 चाहिँ अगाडि भयो। भनेपछि यो के भयो त? 4, 0, पी भन्ने पोइन्ट 4, 0, क्यू भन्ने पोइन्ट 0, 3। अनि हामीले के भन्दछ क्वेसनले? Find the distance between PQ। ल, यो पी र यो क्यू चाहिँ, क्यूको के गर्नु पर्यो हामीले? यो डिस्टेन्स चाहिँ कति हुन्छ, यो डिस्टेन्स चाहिँ पत्ता लगाउनु पर्यो। के छ र? इजी त छ नि, हामीले दुईवटा पोइन्ट थाहा नै छ। अब डिस्टेन्स बिट्विनको फर्मुला आइहाल्यो, हो कि होइन? ल, अब त्यही कुरा गरौँ है त। ल, here P भन्ने पोइन्ट के छ? 4, 0। यसलाई हामी here let the given point भनौँ न। Here let the given points. अब पी भनेको 4, 0 हो कि होइन? हो, 4, 0लाई हामी के मानौँ? X1, y1। अनि क्यू भनेको के हो? 0, 3 is equal to x2, y2। अब पी र क्यू भन्ने दुईवटा पोइन्ट हामीलाई थाहा भइसक्यो क्या। पी र क्यू भन्ने हामीलाई दुईवटा पोइन्ट थाहा भइसक्यो भने चाहिँ हामीले पिक्यू त इजिली निकाल्न सकिहालिन्छ नि। के, कुन रुल युज गरेर, कुन फर्मुला युज गरेर? डिस्टेन्स फर्मुला है। By using Distance formula we get PQ is equal to formula के हो त? पोइन्टको नाम P र Q छ, त्यही भएर डिस्टेन्स के आउँछ? PQ आउँछ है। ल अब फर्मुला के हो थाहा नै छ हामीलाई, x2 minus x1 को whole square plus y2 minus y1 को whole square is equal to root under। अब x2 x1 y2 y1 को भ्यालु पुट गरौँ। x2 भनेको कति हो? x2 भनेको 0, x1 भनेको 4, भनेपछि 0 माइनस 4 को स्क्वायर प्लस अब y2 भनेको 3, y1 भनेको 0, भनेपछि 3 माइनस 0 को होल स्क्वायर है। ल अब त्यसपछि हामी फेरि 0 माइनस 4 भनेको के? 0 माइनस 4 भनेको माइनस 4, माइनस 4 को स्क्वायर भनेको 16 प्लस 3 माइनस 0 भनेको 3, 3 को स्क्वायर भनेको 9, भनेपछि रुट 16 प्लस 9 भनेको 25 is equal to root 25 भनेको के हो त? 5। अनि युनिट्स भनेर हामीले यसरी लेख्छौँ है। हाम्रो एन्सर कति आयो त? 5 युनिट्स आयो। अब हामीले एक्जाममा यो फिगर बनाएर देखाइरहनु त पर्दैन, मैले चाहिँ यहाँ बुझाइ मात्र दिएको है त। यदि बनाए भने त झनै राम्रो, नबनाउँदा पनि केही फरक चाहिँ पर्दैन है त। ल यो भिडियोमा यति नै, म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।